उदयपुर जिल्लाको उदयपुर गढीमा अवस्थित पञ्चावती माध्यमिक विद्यालयबाट 43 सालमा एस.एल.सि उत्तीर्ण गरेका विद्यार्थीहरूको भेलाले शिक्षकहरूलाई सम्मान गरेको छ। एस.एल.सि पश्चात आफ्नो अध्ययन र विभिन्न पेसामा संलग्न भएपछि टाढिएका विद्यार्थीहरूका बीच भेटघाट गर्नुका साथै आफूहरूलाई पढाएका 5 जना शिक्षकहरूलाई एक भव्य कार्यक्रम गरी सम्मान गरेका हुन्। विद्यार्थी र विद्यालयको अवस्थालाई समेत ध्यानमा राखेर केही सहयोग गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा नारायण कार्की, ईश्वर निरौला, भरत घिमिरे, नारायण काफ्ले र चन्द्रनाथ झालाई सम्मान पत्र सहित दोसल्ला ओढाई सम्मान गरिएको हो। उक्त विद्यालयको इतिहासमा पहिलो पटक यसरी सम्मान गरिएको र यसले सबैलाई खुसी व्यक्त गरेको भन्दै विद्यालय र अध्ययनरत विद्यार्थीहरूलाई के कस्तो सहयोग पुर्याउन सकिन्छ भन्ने बारेमा सहभागी गोपाल खत्रीले धारणा राखेका थिए।
निकै लामो समयको छलफलपछि हामी यो एउटा निष्कर्षमा पुगेका थियौँ कि हामीले उदयपुर गढीमा हामीलाई यो अवस्थामा पुर्याउनको निमित्त आफ्नो समय, त्यो बेलाको उर्वर समय हामीलाई खर्चिनुभयो। उहाँहरू गुरुहरूलाई कम्तीमा सम्मान गर्ने एउटा कार्यक्रम बनाऊ भन्ने साथीहरूको बिचमा पहिले सामान्य साथीहरूको बिचमा छलफल हुँदा हुँदै हामीले यसलाई अलिक बृहत रूप दिने कोसिस गऱ्यौँ, तर निष्कर्षमा पुग्न सकिएको छैन। यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, यही माटोमा पढ्यौँ र बढ्यौँ। आज सबै आफ्नो ठाउँमा आफ्नो हिसाबले गरी खाने र गरिरहेका छौँ। केही न केही, कोही न कोही, कुनै न कुनै ठाउँमा आफ्नो स्थान ग्रहण गर्न पुगिरहेका छौँ भने हामीले पनि त्यो बेलाको कुरालाई सम्झेर केही न केही योगदान गरौँ भन्ने मनसायपूर्वक यहाँ उपस्थित भएका हौँ। अहिले प्रस्तावको लागि मैले केही साथीहरूको बिचमा गुरुहरूलाई साँची राखेर प्रस्तावको रूपमा एउटा प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। भोलि छलफल गरेर निष्कर्षमा पुगौँला। यो उदयपुर गढी विद्यालय पढ्ने 43 सालका ब्याजी साथीहरूले एउटा अक्षय कोष निर्माण गरौँ, जुन अक्षय कोषबाट हामीले विभिन्न विधामा रहेकाहरूलाई सम्मान गर्न सकियोस् भन्ने मनसायपूर्वक मैले यो प्रस्ताव पेश गरेको छु। यसको निष्कर्ष आजै हुने त देख्दिनँ, किनभने हामी धेरै साथीहरू बाँकी छौँ, तथापि पनि प्रारम्भ आज हुनेछ। एउटा 1 लाखसम्मको अक्षय कोष निर्माण गर्न सकियो भने यहाँनिर विभिन्न विधामा हामीले सबै खालका मान्छेहरूलाई सम्मान गर्न सक्छौँ। जस्तो राम्रो नाच्ने विद्यार्थीलाई कसैले सम्मान गरेन, राम्रो बजाउनेलाई कसैले सम्मान गरेन, राम्रो खेल्नेलाई कसैले सम्मान गरेन। त्यस कारणले हामीले यो कुरालाई पुरा गर्नको निमित्त लागौँ साथीहरू।
आफ्ना विद्यार्थीहरूले यसरी सम्झेर सम्मान गर्दा हामीले कमाएको सम्पत्ति नै यही हो भनेर सम्मानित शिक्षकहरूले खुसीसहित आफ्ना विगतका अनुभव सुनाएका थिए। उक्त कार्यक्रममा सहभागी र हाल उदयपुर गढी गाउँपालिका सूचना अधिकृत भई काम गरिरहेका पुष्पकुमार थापाले यो कार्यले विद्यालयको रौनकता बढ्नुका साथै पालिकाको लागि नै उदाहरणीय काम भएकाले आफू अत्यन्तै हर्षित भएको बताएका छन्।
तथापि जति हामी भेला भएको छौँ एकदम उत्साहपूर्वक हौसलापूर्वक चाहिँ उपस्थित भएका छौँ। यसमा हाम्रा पूर्व गुरुहरू, हाम्रा निमन्त्रणा गरेर गरेको सबै गुरुहरू आउनुभएको छ, 5जना गुरुहरू आउनुभएको छ। एकदम खुसी लागेको छ। म यही स्कुलमा पढेँ। यही स्कुलमा यो पञ्चावती माध्यमिक विद्यालय, त्यति बेला त धेरै माध्यमिक विद्यालय थिएन, धेरै अब नेपालमा विद्यालय त थियो, तर कमै चाहिँ विद्यालयहरू यो जिल्लामा कमै थियो। त्यसमध्येमा यो गढीमा चाहिँ यो पञ्चावती माध्यमिक विद्यालय चाहिँ यहाँ मात्रै थियो हाई स्कुल। यहाँ हामीहरू धेरै तलबाट चाहिँ यहीँ बसेर यहीँ पढ्यौँ। त्यसपछि 43 सालमा एसएलसी दियौँ। त्यही एसएलसी दिने 43 सालकै एसएलसी ब्याजीहरूको चाहिँ आज कार्यक्रम थियो। एकदम हौसलापूर्वक, एकदम रमाइलोको साथ। मलाई लाग्छ यो आगामी दिनहरूमा पनि निरन्तरता हुन्छ। किन हुन्छ भने धेरै साथीभाइहरूले यो त हामीले यसपाला फर्स्ट हामीले यो यस्तो कार्यक्रम गरेका थिएन अहिलेसम्म जस्तो लाग्छ मलाई, गरेका छैन पनि होला, छैन। अब यो चाहिँ हामीले आजको यो भेलाले, आजको यो जति पनि साथीभाइहरूको उपस्थितिले, उहाँहरूको यसो भनाइले चाहिँ एकदमै उत्सुकता हुनुभएको छ, तर उहाँहरूले निरन्तर यसलाई निरन्तर नै दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जिल्ला समन्वय समिति प्रमुख गौरव बहादुर विकको अध्यक्षतामा आयोजित कार्यक्रममा गढी गाउँपालिका अध्यक्ष मानबहादुर मगर, विद्यालय व्यवस्थापन समिति अध्यक्ष पदमराज कार्की, वडाध्यक्ष लगायत विद्यार्थी र स्थानीयहरूको समेत उपस्थिति रहेको थियो। काठमाडौँ, धुलीखेल, सुनसरी, मोरङ, झापादेखि सहभागिता जनाउन आएका विद्यार्थीहरूले पुरानो गढी, पञ्चावती मन्दिर एवं अन्य ऐतिहासिक स्थलको अवलोकन गर्नुका साथै नाचगान गरेर रमाइलो गरेका थिए।